हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँ बारीको भिडियो बनाउँदैछु। मेरो श्रीमानले यहाँ खनिरहनु भएको छ। अब अहिले चाहिँ पुरा माटो कमुलो रहेछ अनि खन्नु लगाएको। अनि यता चाहिँ सागहरू छरिसकेको छ, धनियाँहरू आगुमको लागि। आगुम भन्छ के भन्छ अब अबको लागि यहाँसम्म खनिदिनु। उयो मल पनि अब लिनु जाने होला नि, फुल्ने बेला भयो त। के महिनामा फुल्थ्यो बिर्सेँ त मैले त। यहाँ लसुन रोप्नुको लागिले हामीले चाहिँ यहाँ बारी खन्दै गरेको। लसुन चाहिँ अब रेडी बनाइराखेको छु। रेडी भन्दा नि अब अझै ल्याउनु पर्ने छ लसुन चाहिँ। म ड्याममै लाउने ड्याममै लाउने। यसपालि लसुन किनेर खानु परेको छैन। लसुनको जुत्ता बनाएर राखिरहेको छु, झुन्डाइरहेको छु। यसपालि त झन् साह्रो धेरै रोप्ने हो। यहाँ लसुन ड्याममै रोप्ने अनि पछि गएर फेरि मकै ड्याममै लाउने हो, ड्याममै खाने हो, आफ्नै बारीमा फलाउने हो, खाने हो, कतै नजाने हो टिप्नु चाहिँ। खुर्सानी पनि आफ्नै बारीमा, के भन्छ यो मुला पनि आफ्नै बारीमा। यसपालि मुलाको साग पनि खाइयो। मुला मजाले आएको थियो, हिजो पर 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 भुटेर खाइयो। अब यो साग पनि हिउँले केही नहुँदो रहेछ। यो साग पनि टिपेर यतिको बनाइयो, खाइयो। आज बुढोलाई साग पकाइदिनु पर्नेछ फेरि। म चाहिँ लोकल कुखुरा निकालिरहेको छु, मजाले भुटेर खानु पर्यो भनेको ग्रेभी बनाएर। खुर्सानीहरू सबै उखालिदिएको हामीले। यसपालि राम्रो खुर्सानी खानै पाएन। यो इस्कुसको जरा हो, छोपेर राखेको छ, हिउँले के गर्ने हो। यहाँ यो चाहिँ सिस्नु हो, सिस्नुले के गर्ने हो, सिस्नुको फुल। यो त सिस्नु पो त हो, सिस्नु आमाले रोप्नु भएको। मैले दाजुकोबाट ल्याएको चाहिँ रोपेको छुइनँ, अब भोलि पर्सि रोप्छु। यहाँ सबै खन्नुपर्छ। यहाँ भ्याउसो आएर यस्तो गर्छ अनि सबै ढुङ्गा लगाइदिएको, भ्याउसोले गर्नुपर्छ। मेरो बुढो चाहिँ यहाँ पुरा खनिरहनु भएको छ। यसपालि चाहिँ हामीले यहाँ लाउको, कुबिन्डो, फर्सी अनि के भन्छ इस्कुस लगाएको थियौँ। इस्कुसले चाहिँ फल्यो 6-7 वटा, फर्सीले फल्यो धेरै, लौकाले फल्यो कति दुईवटा तिनवटा फल्यो, पछाडि फलेको थियो तर त्यो त भएन। अनि यसपालि पनि लाउँ कि भनेको, के गर्नु है। हाम्रो छिमेकीहरू चाहिँ यस्तै छ है, सबै खैरे पहिरे सैरेहरू छ यताउति। हामी एउटा नेपाली छौँ, यसरी खेती किसानी गर्छौँ, खान्छौँ। हाम्रो घर चाहिँ यस्तो छ है। यसपालिको खोर्सानी त बारी देखाउनु पर्यो, बारी। हाम्रो यहाँ चाहिँ घिनै लाग्दो छ, यहाँ कहिले सफा गर्नु, कहिले सफा गर्नु। खुर्सानी चाहिँ चिसोले भेटेर यस्तो भयो होइन, यस्तो छ यहाँको चाहिँ। यता चाहिँ छिट्टो चिसोले भेट्छ। अनि म तपाईँहरूलाई अगाडिपट्टि देखाउँछु त ल,